लोकतन्त्रमा महापर्व भनिएको भारतीय लोकसभाको 17औं चरणको लोकसभा निर्माण गरिने जुन चुनाव छ त्यो 19 तारिक सकिएपछि भोलि 23 मई 2019 को दिन यसको मतगणना हुन गइरहेको छ। र यो लोकतन्त्रको महापर्वले ल्याएको जुन चाहिँ एउटा प्रतिस्पर्धा थियो, 4 दार्जिलिङ समष्टिलाई हेरेर हामी सबैले यसमा सहभागिता दियौँ। ठिकठाकसँग चुनाव सम्पन्न पनि भयो र यो गणतन्त्रको यो उत्सवमा मतगणनापछि हुने कतिवटा अरू पनि उत्सवहरू हुने गर्छन् र यो उत्सवमा हाम्रो दार्जिलिङ समष्टि क्षेत्रबाट बृहत रूपमा सहभागिता रहेको 16 जना प्रत्याशीहरू रहेको यो चुनावमा भोलि यसको फलाफल हुन गइरहेकोले गर्दा यो एउटा बृहत चुनाव हो भनेर हामी मान्दछौँ। र यसमा हामीले विशेष गरी हामी सबै दलका साथीहरू आज यहाँ भेला भएर सम्पूर्ण सहभागी दलका साथीहरूलाई, कर्मीहरूलाई, समर्थकहरूलाई, उहाँका कार्यकर्ताहरूलाई अनि सम्पूर्ण जनसाधारणमा दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक सबै क्षेत्र, पहाडी क्षेत्रमा मतगणनाको समयमा शान्ति र श्रृङ्खला कायम भइरहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। यो चुनाव एउटा खेलकुद नै हो, यो एउटा स्पोर्ट्स भनेर यसलाई मान्नुपर्छ। मैदानमा उत्रिएपछि विजेताको डोरी छुनु एकजना मात्रै उम्मेदवार पुग्छ र बाँकीले भोलि पर्सि गएर अर्को चुनावमा हामीले कार्यक्रममा आफ्नो कार्यक्रमलाई कसरी सुधारेर डोरी छुनु पुग्नु भन्ने एउटा सन्देश आउँछ। र यो जनादेशले दिएको जुन चाहिँ एउटा पद छ, त्यो पदको गरिमा र हाम्रो पहाडी क्षेत्रको शान्ति र श्रृङ्खला अनि भाइचाराको गरिमालाई अक्षुण्ण राख्दै कुनै प्रकारको उत्तेजित कुराहरू, कुनै प्रकारको उत्तेजित र आवेशमा आएर गरिने प्रकारको बोली, वचन, बर्ताव नगरियोस् र हाम्रो पहाडी क्षेत्रमा जस्तो प्रकारको शान्ति श्रृङ्खला बनिरहेको छ त्यो बनिरहोस्। चुनाव भनेको यस्तो चिज हो जो प्रत्येक एउटा चक्र समापन गरेर घुमेर भोलि फेरि आउँछ र चुनावहरू आउँछन् जान्छन्, तर हामीभित्रको भाइचारा, हाम्रो सम्पूर्ण क्षेत्रको समष्टिभरिकै बासिन्दाहरूको एउटा जो भाइचाराको उदाहरण सम्पूर्ण विश्वले देखेको छ, त्यहाँ कुनै प्रकारको भोलि कुनै प्रकारको भिन्नता नआओस् र हामी सबै चुनावले ल्याउने जितेका दलहरूले जसरी भोलि गएर उत्सर्ग गर्लान्, भोलि सडकमा, गाउँमा, सहरमा र समाजतिर खुसियाली मनाउने चलन छ र सो खुसियाली मनाउँदाखेरि आफ्नो अनुशासनलाई पूर्णतया ध्यानमा राखेर आफ्नो साथीहरूलाई र अन्य साथीहरूलाई कुनै प्रकारको चोट पुग्ने, मन दुख्ने अथवा उहाँहरूलाई कुनै प्रकारको आवेशमा आउने कुराहरू नगरेर हामीले शान्ति, श्रृङ्खला अनि भाइचारालाई कायम राख्दै भोलिको मतगणनाको पर्वलाई पनि शान्तिपूर्वक समापन गर्न सकियोस् र यसलाई सबैले पालन गरिदिनुपर्छ भन्ने निवेदन हाम्रो तर्फबाट गर्न चाहन्छौँ।